श्री स्वस्थानी ब्रत कथा। टाइटल स्पोन्सर कञ्चनजङ्घा अगरबत्ती। Powered by Plumber Pipes.
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप श्री महादेवले श्राप दिएपछि गोमा ब्राह्मणी मनमा पीर मानेर रुन थालिन्। गङ्गा स्नान गर्न गएका गोमाका बाबा आमा घर फर्किँदा आफ्नी पुत्री रोइरहेकी देखि, हे पुत्री किन रोयौ, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेव आएर भिक्षा मागेको देखि श्राप गरेर गएसम्मको बेली विस्तार गराइन्। गोमाका कुरा सुनेर उनका बाबुआमाले, हे पुत्री, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला, भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुन ठिक होइन, नरोऊ भनी सम्झाए। समय बित्दै जाँदा जब गोमा 6 वर्ष पुरा भई 7 वर्षमा लागिन् तब शिवभट्ट र सतीले सल्लाह गरी गोमाको विवाहका लागि ठाउँ ठाउँमा कुलधरानको केटा खोज्न पठाए। गोमालाई पहिले श्री महादेवको श्राप परेका कारण केटा पाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जताततै केटाको खोजीमा हिँडे पनि कोही पाउन नसकेर आजित भई गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न थाले। मनले हार मानी घर फर्कन लाग्दा शिवभट्टको नजर गङ्गाका किनारमा शिलाको आसन गरी मुखबाट र्याल चुहाउँदै सन्ध्या गर्न लागेका कान नसुन्ने कपाल सेतै फुलेको करिब 70 वर्षको बुढो ब्राह्मणमा पर्न गयो। कालो वर्णका कैला आँखा भएका र आँखी भुइँ जोडिएका ती वृद्ध ब्राह्मणको शरीर पुरै कुप्रिएको देखिन्थ्यो। तिनलाई शिवभट्टले धेरै बेरसम्म हेरिरहे। सन्ध्या गरिसकेपछि ती ब्राह्मणले शिवभट्टलाई, तिमी को हौ, कहाँबाट आएका हौ अनि तिमीले मलाई किन धेरै बेरसम्म हेरिरहेका हौ भनी सोधे। यसको उत्तरमा शिवभट्ट भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हो। मेरा घरमा एउटी कन्या छिन्, जसको विवाहका लागि वरको खोजी गर्दै विभिन्न ठाउँहरू चहारे। त्यस्तो वर कहीँ पनि पाउन नसकी घर फर्कन लागेको समयमा तिमीलाई देखेर हेरिरहेको हुँ। तिमी को हौ? शिवभट्टले यति भनेको सुन्ने बित्तिकै अत्यन्त उत्साहका साथ ती वृद्ध ब्राह्मण भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान गर्छन् कि भन्ने आशमा हिँडेको अहिलेसम्म त्यस्तो कोही मिलेको थिएन। आज मेरा भाग्यले तिमीलाई भेट्टाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्र बिन्ती गर्दछु। ब्राह्मण भई मेरो यो उमेर भयो, अझै विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिए। शिवशर्माका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, यस्तो वयोवृद्ध उमेरका तिमीलाई मेरी भर्खरकी 7 वर्ष लागेकी बालिका कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री र जस्ती मेरी पुत्री सुहाउँदैनन्। यस्तो सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। यदि तिमीले हुन्न भन्यौ भने म अपहत्या गरी मर्नेछु। यस्तो सुनि शिवभट्ट ब्राह्मण विचार गर्दछन्, अब फसाद पर्यो। यिनको आत्महत्याको पाप लिउँ कि गोमा कन्या उसलाई दिउँ? कन्या नदिए आत्महत्या गरी मर्नेछ। ब्राह्मणले ब्रह्महत्याको पाप कसरी लिनु? त्यसको कर्ममा त्यस्तै लेखिएको रहेछ। अब मैले के गर्नु? उस दिन सराप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्, जसको सराप उल्लङ्घन गर्न इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनन्, म कसरी सकुला? यस्तो विचार गर्दै अत्यन्त भारी मन लिएर पिर गर्दै शिवशर्मालाई साथमा लिएर शिवभट्ट घर फर्के। उता आफ्ना स्वामी शिवशर्मालाई साथमा लिई घरमा आएको देखि सतीले, हे स्वामी, कसलाई लिएर आउनुभयो भनी सोधिन्। यसको जवाफमा शिवभट्ट भन्दछन्, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमाका लागि वर खोज्दा खोज्दै कहीँ पनि पाउन सकिन। घर फर्कने विचारले एकैछिन गङ्गाका किनारतिर हेर्दै थिएँ। त्यसै बेला यिनलाई शिलाको आसन गरी सन्ध्या गर्दै गरेको देखेँ। यिनले सन्ध्याको काम सकेपछि आपसमा हाम्रो परिचय भयो। मैले गोमाका लागि वर खोज्दा पाउन नसकेकोले घर फर्किन लागेको बताएपछि यिनी मसँग निकै उत्साही भएर कुरा गर्न लागे। यिनले आफूलाई गोमा कन्यादान दिन निकै ढिपी गरे। मैले गोमा र यिनको जोडी नमिल्ने हुँदा कन्यादान गर्न नसकिने बताउँदा लाख कोसिस गरी यिनलाई सम्झाउने प्रयास गरे। यिनी चाहिँ गोमासँग विवाह गर्न नपाए अपहत्या गरी मर्दछु भन्न थाले। त्यसैले ब्रह्महत्याको पाप लिउँ कि गोमा कन्यादान दिउँ भन्ने अलमलमा परी यिनलाई साथ ल्याएको हुँ। शिवभट्टका यस्ता कुरा सुनि सती ब्राह्मणी रिसाउँदै भन्न लागिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कैला आँखा भएका, कपाल सेतै फुलेका, दाह्रा निस्केका, मुखबाट र्याल चुहाउने, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई हाम्री परम सुन्दरी कन्या कसरी विवाह गरिदिनु? हाम्री पुत्रीको रूपरङ्ग हेर्नुहोस्। चन्द्रमाको जस्तो मुहार भएकी, मत्ता हात्तीका सोँड जस्ता हातगोडा भएका, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, महालक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो सुमधुर स्वर भएकी, यस्तै रूपले बलेकी र शीलमा ढलेकी कन्या त्यस्तालाई दिन सुहाउँछ। अर्काले कन्यादान दिएनन् भनेर आत्महत्या गर्नेको पाप हामीलाई लाग्छ र? हे स्वामी, तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। आत्महत्या गर्दछ भने गरोस्, त्यसको पाप म कपालमा थापी लिउँला। त्यस्तो कुरूप बुढोलाई त म 100वटा ब्रह्महत्याको पाप लागे पनि मेरी छोरी दिने छैन। यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र? हे स्वामी, हजुरले नसके म आफै खोजी ल्याउँला। सती ब्राह्मणीले आफ्ना पति शिवभट्टलाई भनेका सबै कुरा सुनेपछि शिवशर्मा सतीलाई सम्झाउँदै भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्। फेरि पतिपत्नी मध्ये कसैको पतिभन्दा पत्नीको उमेर बढी छ भने कसैको पतिको उमेर बढी छ। फेरि कसैका पति छैनन्, कसैका पत्नी छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्रझैँ घुम्दै गरेको यस संसारमा बुढो को हुँदैन र? मर्नु कसलाई पर्दैन र? यस हेतुले ती कन्या मलाई देऊ, नत्र तिमीहरू दुवै स्त्री पुरुषलाई सराप गरी प्राणत्याग गर्नेछु। यति भन्दै शिवशर्मा आफ्नो प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण लौ बित्यास पर्न आँट्यो भनी डराई भन्दछन्, हे शिवशर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भन्दै शिवशर्माको गोडा धोई माथि ढाकी लगे। सतीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे सती, उस दिन गोमालाई सराप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि उनको सराप टार्न सकिँदैन। दैवले यस्तै परिल्यायो। गोमा यिनैलाई कन्यादान गरिदिउँ। अब एकोहोरो ढिपी नगर, विवाहका लागि सामग्री तयार गर। तब सती ब्राह्मणी मनमा साह्रै पिर गरी रुँदै भन्न लागिन्, अहो आश्चर्य! कस्तो अचम्मको कुरा भयो। वृद्ध र बालिकाको विवाह भएको देख्नुपर्ने भयो। आफैले बेहोर्नु पर्ने भयो। निष्ठुर विधाताले हाम्री पुत्रीका निधारमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्। यिनलाई सबै लोकले मान्नेछ भन्दथे। त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ। के पापले यस्तो भयो? मेरी छोरीलाई सराप दिने श्री महादेव नै रहेछन्। यस्ती बालिकालाई किन सराप दिएका होलान्? सती ब्राह्मणी यति भन्दै निकै बेर रोइरहिन्। तब शिवभट्ट ब्राह्मण भन्छन्, हे सती, नरौ। दैवले जस्तो गर्यो त्यस्तो नबेहोरी सुख छैन। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नगर। यस्तो सुनेर सतीले नाना तरहका परिकार तयार गरी शिवशर्मालाई खान पिउन दिई सुत्ने ठाउँको व्यवस्था पनि गराइदिइन्। शिवशर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकी, हे नानी, ती वृद्ध ब्राह्मणसँग तिम्रो विवाह हुँदैन। उस दिन तिमीलाई सराप दिने श्री महादेव नै रहेछन्। तिमीलाई त्यो सराप लाग्यो। हामीलाई दोष नदेऊ। तिमी पनि सुर्ता नगर। तिम्रो कर्मले यस्तै परिल्यायो, त्यसलाई टार्न कोही पनि समर्थ छैन भनी सतीले आँखादेखि आँसु खसाली गोमालाई बडो प्रीतिले काखमा लिइन्। आफ्नी आमा सतीले यस्तो भनेको सुनि गोमा भन्दछिन्, हे आमा, यसमा तपाईहरूको केही दोष छैन। मेरा कर्ममा यस्तै लेखिएको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको सराप टार्न को सक्ला र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवको अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यसलाई अवश्य त्यस्तै आपत पर्ला। जसले भिक्षुकलाई सन्तुष्ट गरी पठाउला, त्यसले यो लोक र परलोक दुवै सपार्ला। हे आमा, पिर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनवास जानुपर्यो। फेरि वनमा पनि दैव लागेर रावणले सीतालाई हेरेर लग्यो। श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनुपर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर जुवामा राज्य हारी पाँचै भाइले वनवास र गुप्तवासको सजाय भोग्नुपर्यो। फेरि रजस्वला भएकी द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा दुशासनले चीरहरण गरेको सहनुपर्यो। महाराज बलिजस्ता महादानीलाई पनि दैव लागेर पातालमा बस्नुपर्यो। फेरि भगवान कृष्णको जस्तो माया कसको थियो? तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नुपर्यो। फेरि सारा संसारका सृष्टिकर्ता ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवराज इन्द्रलाई पनि दैव लागेर आफ्नो राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको फल भोग्नै पर्छ। एउटा घडा लिई जतिसुकै ठूलो समुद्रमा डुबाए पनि त्यस घडाभरि मात्र जल प्राप्त हुन्छ। त्यसैले आफ्ना ललाटमा जे जस्तो लेखिएको छ त्यस्तै हुन्छ। अब पिर नमान्नुहोला। तपाईहरूले दिएका ठाउँमा म खुसीसाथ जान्छु। गोमा ब्राह्मणीले यस्ता ज्ञान गुणका कुरा गरेको सुनि सती ज्यादै खुसी भइन्। सती भन्दछिन्, हे नानी, तिमी धन्य रहेछौ। बाल्यावस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनिन्। यस्ता तरहले रातभर आमा छोरी दुवैजना गुनगुन कुरा गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाकी शिवशर्माको कपाल खौरन र गोडाका नङ काट्न लगाए। शिवशर्मालाई मन परेको खान लाउन दिएर सुख शय्यामा राखे। यसरी भने जस्तो खान लाउन पाएपछि शिवशर्मा पनि हृष्टपुष्ट हुँदै गए। पछि शिवभट्टले विवाहको शुभलग्न ठहर्याई कन्यादानको सामग्री तयार गरे। धुमधामका साथ मङ्गलयात्रा गराए। आफ्ना मर्यादाले गोमालाई हिरा, मोती, मणि, माणिक्य आदि रत्नहरू जडित वस्त्रालङ्कार पहिराई शिवशर्मालाई कन्यादान गरिदिए। गोमा ब्राह्मणीले शिवशर्माका गलामा फूलको माला लगाई प्रदक्षिणा गरिन्।
कन्यादानको कार्यक्रम सम्पन्न गरेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई बिदा गरे। गोमा पनि शिवशर्मालाई बहुतै प्रीतिले सेवा गर्न थालिन्। ॐ इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्यसंवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां गोमाविवाहो नाम विंशोत्सवः। ॐ उपनयतु मङ्गलं वः। सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
श्री स्वस्थानी ब्रत कथा। टाइटल स्पोन्सर कञ्चनजङ्घा अगरबत्ती, पावर्ड बाई प्लम्बर पाइप्स।